ट्रेड युनियनको बारेमा, त्यसमा ट्रेड युनियनको बारेमा केही साथीहरूको नराखौँ भन्ने धारणा पनि थियो, तर पनि त्यसमा एउटा सहमति खोज्ने प्रयत्न गर्दा गर्दा गर्दै सहमतिमा पुग्न सकिएन। मलाई के लाग्छ भन्दाखेरि त्यस विषयमा फरक विचार लेख्ने साथीहरूले र हामीहरूले पनि अब समितिको बैठकमा जाने बेलासम्म, त्यसलाई छलफल गरेर टुङ्ग्याउनु पर्ने बेलासम्म कतिपय समितिका निर्णयहरूमा इन्फर्मल बैठकबाट पनि अनि फर्मल बैठकमा गएर निष्कर्षमा पुग्न सकिएका हाम्रा विगतका अनुभवहरू छन्। पहिला इन्फर्मल ढङ्गले कुराकानी गरेर सम्भवतः त्यसको लागि अलिकति समितिभन्दा माथिल्लो राजनीतिक तहमा पनि कुराकानी गर्नुपर्ने हुनसक्छ, त्यो प्रयत्न गर्नुपर्छ। अर्को भनेको कुलिङ पिरियड हो। कुलिङ पिरियडमा पनि अलिकति मलाई लाग्छ त्यसमा नि हामी सहमतिमा पुग्न सक्छौँ भन्ने मैले देखाएको छु। त्यसैले म त्यो सहमतिमा जति पुगेर ल्याइएका छ ती कुराहरूमा धेरै कुरा विभिन्न उठेका विभिन्न सङ्गठनहरूका मागहरूलाई पनि सम्बोधन गर्ने प्रयत्न गरिदिएको छ। त्यसमा कर्मचारी साथीहरूले पनि यथेष्ट प्रयत्न गर्नुभएको छ र हामीले पनि फर्मल इन्फर्मल वार्ताहरू गरेर अनेक चरणबाट त्यो एउटा साझा निष्कर्षमा पुगेको हो।
उपसमितिले लग्नुभयो, 10 जना उपसमितिमा हुनुहुन्थ्यो, 10 जना मध्येको पाँचजनाको त लगभग के भने यसलाई फरक मतकै तरिकाले आइरहेको अवस्था पनि छ। यसबाट मेरो अनुभव के पनि हो भने अब यो सबै हामीले जे जे कुरामा असहमति छ ती कुराहरू उपसमिति कहिलेकाहीँ बनाएर छलफल गर्न दिनुपर्छ। पुरै विधेयकै हातमा लगाइदिएपछि अवस्था यही अवस्था हुन्छ। आज जस्तो कि 5जनाको त त्यहाँ आयो, 10मा 5 आयो, हाम्रा कुरा पनि आफ्नै ठाउँमा छन् फेरि। भन्दा यो ऐनलाई सर्टकट गर्ने हो कि लामो बनाउने प्रक्रियामा हामी गयौँ, यसका बारेमा सभापतिजीले अलिकति सोच्नुपर्ने अवस्था पनि आएको छ।
सबभन्दा पहिले त यो निजामती विधेयक सम्बन्धी यसलाई समयमा टुङ्ग्याउन, छोटो बनाउन उपसमिति बनाएको त उपसमितिमै तपाईँ यत्रो मतभेद आउला भनेर त मैले अड्कल पनि काटेको थिइनँ। के भएको यस्तो? त्यसो हुनाले यो राज्य व्यवस्था समितिमा म त सबभन्दा बढी गएको परेको छु मेरो आफ्नो समस्याले गर्दाखेरि। त यहाँ आज म के आश गरेर आएको थिएँ भने यो निजामती सेवा सम्बन्धी जो विधेयक छ यसमा उपसमिति बनाएको यसले सर्टकट गरेर यसले छिटै टुङ्ग्याउने हिसाबले आएछ भनेको त दिनभरि बार बारेको त कुखुरा बालेले भत्काएछ भने जस्तो कुरा आयो। 10 जनामा 5 जनाको असहमति भयो। त्यो दिनभरि बार बार्नु अर्थ के र?
भाले नै भल्काछ।
ल यो चाहिँ भस पर्यो।
अब बाह्र डर।
त्यस कारणले चाहिँ यो भएन। त्यो मतभेद त राख्न पाइन्छ नि।